यहाँ चाहिँ सरसफाइ गरिरहनु भएको छ हाम्रो सिस्टरले। र यहाँ चाहिँ घुम्न आउनेको एकदम हामीले डिस्टर्ब गरेको जस्तो छ, भिडभाड छ। यहाँ नानीहरूकै आफ्नै छुट्टै पोस्ट छ। ओ my God. र यहाँ दिदीहरूले चाहिँ बहिनीहरूले चाहिँ सफा गर्नुहुँदैछ, चिटिक्कै बनाउनु हुँदैछ रक गार्डनलाई। ल दिदी बहिनीको यहाँ त माध्यमिक सरसफाइ हुँदैछ होइन? नमस्कार नमस्कार, सन्चै तपाईँहरू सन्चै हुनुहुन्छ है? र यहाँ चाहिँ झार्नेकै पलाएछ नि त।
बिरामी भएदेखि त आउने।
बा अलिअलि बिमारी हुनुहुन्छ कि यसो दबाई सबै ल्याइदिनु पर्छ कि भनेर चाहिँ होइन सोधेको क्या है सिस। अनि तर नि कति त अब बिमारी भएर पनि गर्नु परेको छ नि त होइन, कहिले आफ्नो गार्डनलाई होइन राम्रो बनाएर कहिले उ गरौँ है भन्ने छ। र हेर त के बोलेको के बोलेको के घोपा क्याम्पमा सबै गयोस् भन्ने लाग्छ। घोपा क्याम्पमा गयो भने चाहिँ रक गार्डन अनि के रुँदैन। हाम्रो उहाँ चाहिँ एकदमै हो एक्लै गर्ने विचार छ क्या हो आदिप। ओ my God, सबै गर्ने केटी अरे। एकदम रमाइलोसँगले काम भइरहेछ यहाँ चाहिँ, एकदम रमाइलो हुन्छ र यसरी कामहरू भइरहेछ। र एकदमै यहाँ चाहिँ यो झारहरू एकदमै है अहिले उसमा पनि पलाइरहेको रहेछ। र हाम्रो सिसहरू चाहिँ सफा गरिरहनु भएको छ। र रक गार्डनलाई चाहिँ एकदम सुन्दरता बनाउनुको लागि, एकदमै चिटिक्कै बनाउनुको लागि चाहिँ यसरी चाहिँ काम गरिरहनु छ। हातमा पन्जा पनि लाउनु भएको छैन हजुरले?
छैन, लगाएको त्यही त है, काँडाले घोच्छ होला भन्दा डराउँदै गरिराखेको क्या।
ओहो काँडाहरू हुन्छ है। र तपाईँलाई त मैले धेरै पछि देखेँ नि त, कहाँ जानुभएको थियो?
हजुर, धेरै पछि भन्दा नि अहिले हाम्रो त्यति खासै काम छैन नि त।
हजुर।
अनि भिजाउनेहरू पनि यहाँ दुईवटा बहिनीहरू हुनुहुन्छ, अनि त्यही भएर कहिलेकाहीँ चाहिँ आज चाहिँ यसो झारहरू केही उखाल्ने या माटोहरू भर्ने भनेर भन्नुभयो र।
ए ए ए भनेपछि चाहिँ हिजो आज तपाईँहरूले यहाँ अब मान्छे राख्नुभएको छ कर्मचारी काम गर्ने? ए दुईजना पानी लाउने फुललाई है।
दुईजना काम गर्ने भन्दा पानी नुहाउने। हजुर
अह त्यो भएको हुनाले पनि तपाईँहरू अलिकति कम देखेको हो।
हजुर,
अह र जे होस् हाम्रो सिस एकदमै धेरै खट्नुहुन्छ। एकदमै पहिला
केही भएको बेला अरे काम भएको बेला त खट्नै पर्यो है।
काम भएको बेला एकदमै ऊ हातमै पन्जा नलाई। र तपाईँ यति धेरै काम गर्नुहुन्छ, यो हामीले जब रक गार्डन होइन यहाँको निर्माण सुरु भयो त्यहाँदेखिको चाहिँ हामी तपाईँहरूसँग जोडिएको छौँ होइन, सकेसम्म चाहिँ जोडिने कोसिस पनि गरिरहेका छौँ। र यति धेरै काम पनि गर्नुहुन्छ, घरमा चाहिँ कति गर्नुहुन्छ भनिदिनुहोस् त, कि यहाँ गार्डनमा मात्रै हो
अब यी घरमा पनि सबै नि खानादेखि लिएर भाँडाकुँडा घर सोर्ने सबै सबै आफै होइन, तपाईँहरूले गरिदिनुहुन्छ भनेर भन्नु।
है? भनेपछि घरको हाम्रो दिपले चाहिँ पर बिच बिचमा यहाँ डिस्टर्ब गरिरहेछ हामीलाई होइन, रमाइलो खालको हुनुहुन्छ उहाँ, त्यही भएर हँसाउनुहुन्छ एकदमै।
हजुर, हँसाउनुहुन्छ रमाइलो कहिलेकाहीँ। उहाँको बोली चाहिँ तर्को भए पनि मन सफा हुनुहुन्छ।
तर नि मन चाहिँ एकदम सफा के दिपको होइन, त्यही भएर पनि एकदम सबैको प्यारो पनि हुनुहुन्छ।
हजुर, प्यारो हामीलाई रमाइलो गराउनुहुन्छ नि त दाइले।
अह र हो पक्कै पनि। र अलिकति पन्जा लाएर चाहिँ तपाईँले गर्नुभएको भए राम्रो हुन्थ्यो।
सजिलो हुन्थ्यो। स्कुटीमा त छ होला कि, तर बिर्सेँ क्या मैले।
ए अह भनेपछि तपाईँहरू जे होस् घरको काम भ्याएर पनि यो गार्डनलाई पनि होइन यति राम्रो बनाइसक्नु भएको छ। र अहिले त यो रक गार्डनको पनि धेरै अब होइन राम्रो भइसकेको छ अहिले चाहिँ होइन। यहाँको सबै हामी मुहार फेरेको देख्छौँ है, एकदमै चमक्क चम्किएको छ यो। अब यता हेरौँ न, यहीँ हेरौँ होइन, यति राम्रो यो भइसकेको छ। फुलहरू पनि होइन हामी अहिले देख्न सक्छौँ, रुखपात पनि निकै बढ्दैछ।
हजुर, अब अहिले बर्खा लाग्यो नि त होइन, अस्तिको सालभन्दा अहिले अलिक राम्रो हुँदैछ है।
हो
सबै अब पानीहरूले भिजेर अब पलाइराखेको छ भनौँ न, यहाँको बोट बिरुवाहरू फुलहरू पनि है, पहिलाभन्दा अहिले चाहिँ अलिक
हजुर एकदम। अह बोट बिरुवाहरू पनि निकै ठुल्ठुलो हुँदैछ होइन।
हजुर
भनेपछि दिनदिनै दिनदिनै रक गार्डनको परिवर्तन हुँदैछ होइन।
हजुर हुँदैछ।
र कामहरू फेरि अरू अरू पनि आउँदो रहेछ नि त रक गार्डनमा होइन, नयाँ नयाँ कन्सेप्टका होइन गार्डनहरू फेरि निर्माण।
हजुर हजुर, भइरहेको छ यो। अब के के बनाउनेहरू निर्माणहरू पनि भइरहेको छ नि यहाँ त्यहाँ धरान भयो देखेको, अनि यहाँ चिल्ड्रेन पार्क अझै अरू अरू पनि आइरहेको छ, हुँदैछ।
हो भनेपछि यति राम्रो भइरहेको छ। र अब कस्तो लाग्छ त आफूले गरेको काम यति राम्रो सबैले मन पराइदिँदा एउटा
एकदमै भित्र मनदेखि नै खुसी लाग्छ, रमाइलो लाग्छ होइन, मनदेखि नै अब राम्रो लाग्छ।
है? है यति धेरै अब मन पराइदिनु भएछ तपाईँहरूले होइन।
हामीलाई अब आफ्नो ठाउँलाई होइन यस्तो विकास गर्नु पाउँदा खुसी लाग्छ, राम्रो लाग्छ।
केही विकास गर्ने आफूले पनि मौका पाउँदैन। र यो एकदम सबैले रुचाइदिएको छ होइन, अहिले रक गार्डन विशेष बनेको छ। र प्राय रक गार्डनमा चाहिँ अब श्रमैबाट हातैबाट होइन गरिएको छ, मिसिनहरूले खासै गरेको थिएन पहिला।
हजुर हजुर, यो श्रमबाटै हो। हजुर हजुर
र एकदमै खुसी नहुने त कुरै भएन होइन?
हजुर, खुसी नै छ, खुसी नै लागेको छ।
र
यसरी धेरैजना आएर यहाँ होइन श्रम गर्नु पाउँदा एकदमै खुसी लाग्छ, रमाइलो हुन्छ, काम गरेको जस्तो फिलै हुँदैन अब धेरैजना हुँदाखेरि है।
है है धेरैजना लगभग तपाईँहरू सचेत धरानी समूहका टिमहरू धेरै नै तपाईँहरू हुनुहुन्छ होइन?
हजुर हजुर
तर पनि आउँदा पनि धेरै नै भएर आउनुहुन्छ र होइन?
हजुर हजुर, हुँदैन हुँदैन।
भनेपछि गलेको महसुस पनि हुँदैन। र के के छ अब कन्सेप्ट यहाँ चाहिँ यो रक गार्डनमा चाहिँ तपाईँहरूको नयाँ नयाँ बन्ने?
नयाँ नयाँ अब त्यही हो, यही सानो सानो जापानिज होइन चाइनिज गार्डनहरू अनि छ, अझै छ नि, एरिया ठुलो छ, त्यो माथि गर्नेछौँ।
है
यहाँ माथि एउटा घर जस्तै देखिने डिजाइन, तर त्यसमा पनि अर्कै गार्डनहरू के हुन्छ छ, धेरै छ, धेरै निर्माण हुने धेरै छ अझै ठाउँ ठाउँमा।
ओ धेरै कुरा है बन्न बाँकी नै छ। पक्कै पनि एकदमै खुसी लाग्यो तपाईँसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। काम गर्नुहुँदैछ, गर्दा त फेरि हामी बिचमा आएर हामीले चाहिँ डिस्टर्ब गर्छौँ कि।
हजुर हुन्छ, होइन अब तपाईँहरूले नै अब होइन देखाउनु सोध्नु यहाँ अब भन्नु पऱ्यो नि त होइन, नत्र त म कसरी है, थाहा पनि हुँदैन।
हो पक्कै पनि। र थाहा पनि हुँदैन विशेष गरी चाहिँ अब हामीले चाहिँ किनभने चाहिँ तपाईँहरूलाई बिच बिचमा यसरी डिस्टर्ब गर्छौँ भने चाहिँ अब सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ होइन, र यो गार्डन निर्माणको लागि होइन गर्नुभएको छ र उहाँसम्म पुऱ्याउने हामी चाहिँ कोसिस चाहिँ यसरी चाहिँ दिनै काम भइरहेछ, दिनै होइन नयाँ नयाँ कुराहरू चाहिँ अब होइन देखाउनु पर्यो।
हजुर, फेरि उहाँहरूले पनि गर्नुहुन्छ। हजुर हजुर
त्यो भएको हुनाले गर्दा पनि हामीले चाहिँ भिडियो सकेसम्म चाहिँ हामीले हो
हजुर हजुर हजुर, गर्नुपर्छ। तपाईँहरूको पनि धेरै ठुलो हात छ नि त यसमा है, तपाईँहरू मिडियाहरूलेबाट नै हामी पनि त हुने हो, अनि त्यही भएर त यहाँ हामीलाई पनि सहयोग आउने हो होइन, त्यही हो।
पक्कै पनि हो पक्कै एकदम। र हस् हजुरलाई धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
धन्यवाद। हाम्रो सिससँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र अब हामी यता जाँदैछौँ।